सेयर कारोबार साताको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 2.01 अङ्कले बढेर 1144.53 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.32 अङ्कले बढेर 243.49 को बिन्दुमा पुगेर बन्द भएको छ। बिहिबारको कारोबारमा 168 कम्पनीको 9,65,079 किता सेयर 5,617 पटकको कारोबारबाट 24,59,11,915 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबारको कारोबारमा कारोबार रकममा शिवम सिमेन्टले अग्रता लिएको छ। शिवमको 2 करोड 62 लाख रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको हो। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः प्रभु बैंक र नेपाल लाइफ इन्सुरेन्स परेका छन्। कुल 10वटा समूहको सेयर कारोबार भएकोमा 6वटा समूहका सूचक माथि लागेका छन् भने बाँकी 4वटा समूह तल झरेका छन्। बिहिबार सबैभन्दा धेरै 26.98 अङ्कले जीवन बीमा समूहको परिसूचकमा वृद्धि भएको छ। त्यसैगरी 1.38 अङ्कले वाणिज्य बैंक, 4.46 अङ्कले उत्पादन तथा प्रशोधन, 3.47 अङ्कले अन्य, 2.52 अङ्कले लघुवित्त समूहमा वृद्धि भएको छ। बिहिबार 14.04 अङ्कले होटल, 3 अङ्कले विकास बैंक, 0.06 अङ्कले जलविद्युत र 0.13 अङ्कले वित्त समूहको परिसूचक घटेको छ। त्यस्तै बिहिबार सर्वाधिक कमाउनेमा सिभिल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 5.88% वृद्धि गरेको छ। सिभिल बैंकको सेयर मूल्य 594 रुपैयाँ रहेको छ। साथै सर्वाधिक गुमाउनेमा युनिभर्सल पावर कम्पनीका लगानीकर्ताहरूको 9.59% घटेको छ। युनिभर्सलको सेयर मूल्य 179 रुपैयाँ रहेको छ।